नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल, नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण अवस्थीको साथमा कार्यक्रम नागरिक सवाल। सुदुरपश्चिमको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जको नियमित प्रस्तुति नागरिक सवालबाट म नारायण अवस्थीको हार्दिक नमस्कार। आदरणीय श्रोता, आज संविधान दिवस हो। आज असोज 3 गते नेपालको संविधान 2072 लागू गरिएको दिन। आज संविधान दिवस देशैभरि सरकारी तौरबाट मनाइँदैछ उल्लासपूर्ण तरिकाले। यसमा जनसहभागिता पनि उल्लेख्य मात्रामा रहेको छ। सबै उल्लासमय वातावरणमा संविधान दिवस मनाइराखेको अवस्था छ। सरकारले सार्वजनिक बिदा दिएको स्थिति हो भने सातवटै प्रदेश, स्थानीय तह लगायत केन्द्रीय सरकार, सङ्घीय सरकारले पनि विभिन्न कार्यक्रमहरू आयोजना गरी संविधान दिवसलाई मनाइराखेको स्थिति छ। त्यसै सिलसिलामा हिजो मैले आफ्नो फेसबुक पेजमा भोलि संविधान दिवसको अवसर पारेर भोलिको नागरिक सवाल संविधान विशेष हुनेछ, नेपालको संविधानबारे आफ्नो धारणा कमेन्टमा उल्लेख गर्नुभयो भने तपाईँले लेखेका कुरा जस्तोको त्यस्तै कार्यक्रममा प्रस्तुत गर्नेछु भनेर भनेको थिएँ र सोही क्रममा केही मित्रहरूले त्यसमा राम्रो कमेन्ट गर्नुभएको छ, कविता समेत लेख्नुभएको छ। साथै बिहान 7:20 देखि 7:15, 7:30 हुनुपर्ने हो, 7:30 देखि 8:15 सम्म रेडियो को सम्पर्क नम्बर 091410216 मा फोन गर्नुभयो भने आफ्नो अभिमत यहाँहरूले राख्न सक्नुहुनेछ भनेर पनि मैले भनेको छु। त्यही भएर श्रोताहरूका लागि टेलिफोन लाइन खुला भएको 091410216 को लाइन खुला भएको म जानकारी गराउँदछु। यहाँहरूले फोन गरेर संविधानको बारेमा, संविधान दिवसको बारेमा यहाँहरूले आफ्नो धारणा राख्न सक्नुहुनेछ। त्यसका लागि मैले यहाँहरूलाई अनुरोध गरेँ र मैले कमेन्टमा उल्लेख गरिएका केही कमेन्टहरू प्राप्त गरेको छु। म ती कमेन्टहरूलाई उहाँहरूको नामसहित सोझै म भन्न गइराखेको छु। संविधान आफैमा गतिशील दस्तावेज हो र यसमा समय सापेक्ष परिवर्तन हुन्छ। नागरिकको चाहना अनुरूप यसलाई परिमार्जन र परिवर्तन गर्न सकिन्छ। संविधान, नेपालको संविधान 2072 जुन अहिले कार्यान्वयनमा छ, त्यसको प्राप्तिका लागि नागरिकहरूले लामो कालखण्ड बिताएको हामीले देखेको छौँ। इतिहास साँची छ त्यसका लागि। र 62-63 को जनआन्दोलन पश्चात दुईटा संविधान सभाको चुनाव भइसकेपछि यो संविधान बनेको हो र यो संविधानले लोकतन्त्र, सङ्घीयता जस्ता कुराहरूलाई यसले संस्थागत गरेको छ र यसमा संविधानमा रहेका प्रावधानहरू लोकतन्त्रको मर्म अनुरूप छन् भन्ने कुरामा सबै नागरिकहरूले विश्वास गरेको हुनुपर्छ। र यसै गरी अब संविधानका केही प्रावधानहरूमा केही व्यक्तिहरूको, नागरिकहरू विमति पनि रहन्छ, किनभने कहिले पनि कुनै पनि दस्तावेज सर्वसम्मत हुनै सक्दैन र सर्वसम्मतिका नाममा यो विभिन्न किसिमका राजनीतिक अडचनहरू सिर्जना गरेर विकासको गतिलाई धीमा गर्ने जुन एउटा परिपाटी हुन्छ, त्यसमा विभिन्न इन्ट्रेस्ट भएका संस्थाहरूको, व्यक्तिहरूको, निकायहरूको इन्ट्रेस्ट रहन्छ अथवा हस्तक्षेप रह्यो भने नेपालको जस्तै अराजकता सदियौँसम्म अथवा दशकौँसम्म लम्बिन सक्ने स्थिति रहन्छ। त्यही भएर नागरिकहरूले विकास र समृद्धि कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरातर्फ पनि सोच्नुपर्ने हुन्छ। सँगसँगै संविधानमा यदि कहीँ कतै अपूर्णता छ, त्यसलाई पूर्ण पार्नुपर्ने हुन्छ भने त्यसका लागि पनि सरोकारवालाहरूले संयमता, सदाशयता, अपना उदारता ग्रहण गर्नुपर्ने हुन्छ र संविधानलाई अझै परिष्कृत बनाउने विभिन्न लोकतान्त्रिक बाटाहरू, पद्धति हुन्छन्, त्यसलाई अवलम्बन गर्न सक्नुपर्छ भनेर मैले अनुरोध गरेँ। यहाँहरूले हामीलाई सुनिराख्नु भएको छ दिनेश 93.8 मेगाहर्जमा नागरिक सवाल हो। नागरिक सवालमा आज संविधान विशेष मैले विषयवस्तुलाई प्रस्तुत गर्न गइराखेको छु। यदि यहाँहरूले आफ्नो अभिमत राख्नु छ यो कार्यक्रमका माध्यमबाट, संविधानप्रति तपाईँको धारणा के हो भनेर राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091410216, पुनः स्मरणको लागि 091।
410 216 यहाँहरूले फोन गर्न सक्नुहुनेछ। मसँग फेसबुकमा स्टेटस राखेको थिएँ, त्यसमा केही कमेन्टहरू प्राप्त भएका छन्। मदन जोशीजी लेख्नुहुन्छ, राज्यका सबै अङ्ग सडिसकेको बिचरा निर्जीव कागजले र मसीले बनेको सानो किताबले के नै गर्छ र? अब उहाँको प्रश्न रहेको छ। उहाँको प्रश्नलाई मैले अब धेरै त्यसमा चाहिँ स्पष्टीकरण दिनुपर्ने छैन, किनभने जस्ताको त्यस्तै यहाँले जे लेख्नु भएको छ मैले त्यही प्रस्तुत गर्ने। चुन्नु केसीजीले लेख्नु भएको छ, सर्वप्रथम संविधान दिवसको शुभकामना। हाम्रो देशमा संविधान सबैले अपनत्व हुने होस्, सबैलाई समेट्नुपर्छ। तीन किसिमको सरकार जुन जनताको हितमा होस्, शिक्षा, स्वास्थ्य, रोजगार जनताले पाउन्, नेता मात्रै सुखी खुसी नभई जनता पनि सुखी र खुसी होउन् भन्ने कामना गर्नुभएको छ। संविधान दिवसको सम्पूर्णमा शुभकामना दिँदै केही कुरा लेख्नुभएको छ चुन्नु केसीजीले। त्यसै गरी पुष्पराज जोशीजीले लेख्नुभएको छ, गठन नै गलत, प्रत्यक्ष निर्वाचित भन्दा टिकेहरूको बाहुल्य जनमत बुझ्ने नाममा सङ्कलित मतमाथि कुठाराघात गरिएको छ भन्ने कुरा लेख्नुभएको छ। कतिपय अन्तर्वस्तु एकाएक लादिएको स्थिति छ संविधानमा, हुँदाहुँदै पनि तातो दुध सम्झेर नानीले नओकेलिकन साँचेर राख्नुपर्ने बाध्यता। हाम्रो टेलिफोन पनि आइराखेको छ, मैले यो कमेन्टलाई पढेर उहाँसँग जोड्नेछु। भान्सेले नै खाना होइन विषको पोको नै भन्दैछ, नपत्याई बाबुरामलाई सोध्नुहोस्। तर पनि संविधान गतिशील दस्तावेज हो, अकाट्य वस्तु होइन, समयानुकाल बनाउने हो, जिम्मेवारी नागरिककै पोल्टामा छ। घाँटी नै चिरिने गरी कराउनु पर्ने खासै तुक छैन संविधानको बारेमा अथवा विमतिमा भनेर उहाँले लेख्नु भएको छ। हामीसँग एकजना टेलिफोनमा जोडिसक्नु भएको छ, श्रोता मित्र हुनुहुन्छ। हजुरलाई मैले कार्यक्रममा स्वागत गरेँ। कहाँदेखि को बोल्दै हुनुहुन्छ, संविधानप्रतिको यहाँको धारणा के छ राख्न मैले अनुरोध गरेँ।
हजुर नमस्कार। हजुर
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छु। यहाँको अभिमत के रहेको छ मैले कृपया भन्न अनुरोध गरेँ।
अभिमत भन्नु संविधान दिवसको शुभकामना सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होइन।
हजुर
देशको मूल संविधानमा भयो होइन, देशको मूल संविधान राम्रोसँग लागू गर्नु पर्यो। अहिलेसम्म धेरै जनताहरूको पीडा भुगत 62 63को जनआन्दोलनबाट देशको मूल संविधान पाइरहेछ भने खुसियाली मनाइरहेछन्। आजको सबैमा यो संविधान दिवसको उपलक्ष्यमा शुभकामना होइन। दिनेश एफएम होल युनिटलाई पनि एकदम शुभकामना भन्दै छुट्टिन्छु। ओके बाबा हजुर।
हवस् हवस्, धन्यवाद। श्रोताले फोन गर्नुभयो। संविधान दिवस 2067, माफ गर्नुहोला, 76 को शुभकामना दिएर जानुभयो श्रोता। यसै गरी धर्मराज जोशीजीले लेख्नु भएको छ, बहालवाला मन्त्रीले कालो झन्डा दिवस देखाउने, नेपाली 90% जनताको सुझाव लत्याउँदै ल्याइएको संविधानले देश कता लान्छ, बहुत चिन्ता छ भनेर लेख्नु भएको छ धर्मराज जोशीजीले। त्यसै गरी तीर ओझाले लेख्नु भएको छ, तीर ओझाजीले लेख्नु भएको छ, संविधान दिवस भनेर त्यो बेला दीपावली मनाउनेछु जुन दिन हाम्रो संविधानले, अब उहाँले तल लेख्नु भएको छ, सीमामा भारतीय अवैध बाँध हटाउनेछ, असमान भनिएका सन्धि खारेज गर्नेछ, लिपुलेख, सुस्ता, महेशपुर आदि फिर्ता गर्नेछ, जन्मसिद्ध र अङ्गीकृत वैवाहिक बाहेक नागरिकताको खोजी खारेजी गर्नेछ, जनता करको विरोधमा भन्दा पनि तिर्नका निम्त लाइनमा बस्नेछन्, विदेशीका नेपाली घर फर्किनेछन्, जनप्रतिनिधि सडकको लागत मूल्यभन्दा महँगा गाडी छाड्नेछन्, पशुपतिनाथले सबैको भलो गरोस् भनेर उहाँले आफ्नो धारणा व्यक्त गर्नुभएको छ। तीर ओझाजी हुनुहुन्थ्यो, उहाँले लेख्नुभएको छ। सँगसँगै मैले कमेन्ट पढिराखेको छु र सँगसँगै हाम्रा श्रोताहरू यदि तपाईँहरू हामीलाई सुनिराख्नु भएको छ भने दिनेश एफएमको नागरिक सवाल कार्यक्रम हो। यसमा आज मैले संविधान दिवसको बारेमा रहेर संविधानमै अभिव्यक्त भएका अभिमतहरूलाई प्रस्तुत गरिराखेको छु। यहाँहरूले पनि संविधान दिवस अथवा संविधानको बारेमा, नेपालको संविधानको बारेमा केही भन्नु छ भने कृपया हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091 410 216मा फोन गरेर आफ्नो अभिमत छोटकरीमा भन्न सक्नुहुनेछ। त्यसका लागि मैले पुनः अनुरोध गरेँ, हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091 410 216मा कृपया फोन गर्न मैले अनुरोध गरेँ। सँगसँगै म अर्को कमेन्ट पढ्न गइराखेको छु। करिश्मा ठकुरीजीले लेख्नुभएको छ, संविधान राष्ट्रको मूल कानुन हो जसले सरकारको स्वरूप निर्धारण गर्दछ र सरकारी शक्तिको सीमाङ्कन गरी राज्यको काम कारबाहीलाई वैधता प्रदान गर्छ।
यसलाई संविधान सभा वा अन्य यस्तै प्रक्रियाबाट निर्मित गरी राज्यको शासन र शासन प्रणाली सञ्चालन गर्ने वैधानिकता शासक वर्गलाई जनताले प्रदान गरेका हुन्छन्। संविधानले जनताको मौलिक हकहरूको स्पष्ट उल्लेख गर्दै तिनको संरक्षण गर्नुपर्छ, संरक्षणको व्यवस्था गर्नुपर्छ भनेर उहाँले संविधानमा उल्लेखित हक अधिकारहरूको संरक्षण गर्दै नागरिकको तहसम्म उपभोग गर्ने वातावरण राज्यले अथवा सरकारले गर्नुपर्छ, नागरिकहरूले पनि यो कुरा बुझ्नुपर्छ भन्ने किसिमले उहाँले आफ्नो अभिमत जाहेर गर्नुभएको छ करिश्मा ठकुरीजीले। यसैगरी गडसरी माइलाजीले लेख्नु भएको छ, कतिपय मित्रहरू धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयतामा विमति जनाएर संविधान र संविधान दिवसप्रति असन्तुष्टि जनाइरहनु भएको छ। तर मित्रहरू, त्यति बेला संविधान नबनेको भए के हुन्थ्यो थाहा छ? त्यति बेला भन्नाले 2072 साल असोज 3 गते संविधान नबनेको भए के हुन्थ्यो भनेर उहाँले केही कुराहरूको प्रक्षेपण गर्नुभएको छ। म ती कुराहरूलाई पनि जस्ताको त्यस्तै पढेर सुनाउन गइराखेको छु। युरोपियन युनियन लगायतका बहुराष्ट्रिय कम्पनीको चलखेल र हस्तक्षेप अझ सघन बनेर जाने थियो। भारत, चाइना, अमेरिका, बेलायतको संयुक्त क्रीडाभूमि बनिरहनु पर्ने थियो। नेपालले विभिन्न रूप र स्वरूपमा जातिवादी, साम्प्रदायिकतावादी र धर्मान्धहरू अन्यल र अस्थिरता सृजना गर्न उद्यत हुने थिए। त्यसैगरी उहाँले अर्को कुरा लेख्नुभएको छ, विभिन्न रूप र स्वरूपमा जाति, यो मैले पढिसकेको छु, दुई दुई पटकको संविधान सभा निर्वाचनबाट पनि संविधान बनाउन नसक्ने देशका रूपमा विश्वमै हाम्रो बेइज्जती र बदनामी हुने थियो। मानव निर्मित कुनै पनि कुरा निर्विकल्प, असंशोधनीय हुनै सक्दैन, हुन हुन्न। तथापि जो प्राप्त भयो त्यसमा सन्तुष्ट पनि हुन सक्नुपर्छ र अप्राप्तिका लागि प्रयत्न भइरहनुपर्छ। हाम्रो अर्थ अर्थात् मान्छेको स्वभाव हेर्नुहोस् है, सङ्घीय शासन प्रणालीमै रहेर सङ्घीयताका पक्षधर उपेन्द्र यादवजी संविधान र संविधान दिवसको विरोध गरिरहनु भएको छ। गणतान्त्रिक शासन प्रणालीमा रहेर गणतन्त्रका पक्षधर नेत्र विक्रमजी पनि यो संविधानप्रति असन्तुष्ट हुनुहुन्छ, उहाँको धारणा रहेको छ। गडसरी माइलाजीले लेख्नु भएको थियो र यसरी यसै संविधानको मातहत रहेर व्यक्तिहरूले, विभिन्न राजनीतिक दलहरूले, समूहहरूले, नागरिकहरूले विभिन्न किसिमको असन्तुष्टिहरू पनि अभिव्यक्त गर्ने एउटा अवसर प्राप्त भएको छ। त्यति बेला संविधान बन्नु देशको लागि, जनताको लागि हितमा थियो भन्ने किसिमको बुझाइ उहाँको रहेको छ। म यसै गरी अर्को कमेन्ट पनि पढ्न गइराखेको छु। तेज विष्टजी लेख्नुहुन्छ, जबसम्म राजनीति गर्ने सिस्टम चेन्ज हुँदैन तबसम्म त्यो किताबको काम छैन। भन्न खोजेको कुरा संविधान सही तर सानालाई ऐन ठुलालाई चैन हुनु हुँदैन। भनेको संविधानमै सबै कुरा समेटिँदैन। संविधानमा लेखिएका हरेक कुरा, हरेक समस्याको, इभन कि व्यक्तिका व्यक्तिगत समस्याहरूको पनि समाधान संविधानभित्रै खोज्न थाल्यो भने त्यो सम्भव हुँदैन। त्यसैले संविधानमा लेखिएका कुराहरूलाई इमान्दारीपूर्वक लागू गर्ने जिम्मेवारी राजनीतिक नेतृत्वको हुन जान्छ। राजनीतिक नेतृत्व इमान्दार, स्पष्ट, नैतिकवान र उत्तरदायी छ, जनउत्तरदायी छ भने धेरै कुरा गर्न सकिन्छ अहिलेको संविधानभित्रैबाट भन्ने किसिमको एउटा आम बुझाइ पनि रहेको छ। ललित जोशीजीले लेख्नु भएको छ, दोस्रो जनआन्दोलनमा नउठाइएको विषयलाई राजाबाट पुनर्स्थापित संसदले एकाएक अवैधानिक चोर बाटो प्रयोग गरी उहाँले डलर र युरोप खाएर लेख्नुभएको छ, नेपालमा रहेका विदेशीको मलद्वारलाई हरिद्वार देखे दलेहरूले बहुसंख्यक ओमकार परिवारहरूको भावनामाथि कुठाराघात गर्न पश्चिमा राष्ट्रका इसाईहरूको निर्देशनमा बनाइएको कालो संविधानलाई म मान्दैन भन्ने कुरा गर्नुभएको छ। ललित जोशीजीले विमति जाहेर गर्नुभएको छ। त्यसै गरी संविधानकै विषयमा खेम भट्टजीले लेख्नु भएको छ, संविधान केवल राजनीति गर्नका लागि मात्र बनेको होइन कि यो त मुलुकको मूल कानुन हो। त्यसकारण बाँकी ऐन कानुन नियमावली एवं कार्यविधि बनाउँदा तीन तहका बीच समन्वय सहकार्य हुनु नितान्त आवश्यक छ भनेर खेम भट्टजीले लेख्नु भएको छ। यसैगरी संविधान विशेष कार्यक्रम छ नागरिक सवाल दिनेश 93.8 मेगाहर्जमा बिहान 7:30 देखि 7:30 देखि 8:15सम्म 8:15सम्म यो कार्यक्रम आउने गर्छ। यहाँहरूले स्टुडियोको टेलिफोन नम्बर 091 410 216, अझ श्रोताहरूलाई सम्झने गरेर मैले भन्न गइराखेको छु, 091 410 216मा यहाँहरूले फोन गरेर आफ्नो अभिमत अवधारणा पनि जाहेर गर्न सक्नुहुनेछ। त्यसका लागि मैले पुनः हार्दिक अनुरोध गरेँ, यदि तपाईँहरू हामीलाई सुनिराख्नु भएको छ, टेलिफोन गर्ने सुविधा छ तपाईँसँग भने कृपया टेलिफोन गरेर हामीसँग आफ्नो अभिमत सेयर गर्नुभयो भने त्यो हामीलाई पनि लाभदायी हुनेछ भनेर मैले पुनः अनुरोध गरेँ। हाम्रा आदरणीय श्रोताहरूमा स्टुडियोको टेलिफोन नम्बर 091 410 216मा फोन गर्नको लागि। र यसपछि युवराज विष्टजीले लेख्नु भएको छ, संविधान भनेको देशको मूल कानुन हो र उक्त कानुन सबै जनताका लागि समान हुनुपर्छ। विडम्बना, मेरो देशमा त्यो कानुन किनेर राखेका हुन्छन्। धनी भनाउँदाहरूले कानुन त मात्र लाग्छ, गरिब धनी भनाउँदाहरूले कानुन त मात्र लाग्छ, गरिब जनतालाई धनीहरूलाई न कानुनले बाँच्न सक्छ, न कानुनले छेक्न सक्छ, न रोक्न सक्छ भन्ने किसिमको अभिमत मैले पछाडिको केही शब्दहरू आफै परिमार्जित पनि गरेको छु युवराज विष्टजीको भनाइमा। र संविधानले सबै कुरा घर घरमै आएर दिने पनि होइन, यसलाई कार्यान्वयन गर्ने हो र कार्यान्वयन गर्ने कुरामा राज्यका संयन्त्रहरू, राज्यको निकायमा बस्नेहरू, राजनीतिक नेतृत्व यदि सफा मन, सफा हृदय, उच्च नैतिकवान, उच्च उत्तरदायी भयो भने जे जति असन्तुष्टि छन् ती असन्तुष्टिहरूलाई पनि क्रमशः सम्बोधन गर्दै समाधान गर्दै जाने हो। आखिरमा राष्ट्रले खोजेको, देशले खोजेको, नागरिकले खोजेको भनेको विकास, सुशासन हो र सुशासनको प्रत्याभूति राज्यले दिन सक्यो भने, राज्यमा बस्नेहरूले दिन सक्नुभयो भने, हाम्रो सरकारहरूले दिन सक्नुभयो भने यसै संविधानमा टेकेर समृद्धिको उचाइलाई आँक्न सक्छ नेपालले पनि र विश्व मानचित्रमा नेपाल पनि एउटा विकसित समृद्ध प्रगति, विकसित समृद्ध र विकास भएको एउटा समृद्ध राष्ट्रको श्रेणीमा पुग्न सक्छ। त्यसका लागि सबैको ऐक्यबद्धता, सबैको सहानुभूति, सबैको सहयोग, सबैको अपनत्व हुनुपर्ने आवश्यकता चाहिँ रहन्छ हरेक कुराहरूमा र विकृति विसङ्गतिहरूलाई संस्थागत गर्ने होइन। हामीले संस्थागत गर्नुपर्ने भनेको सुसंस्कृत, सुशासन लगायतका कुराहरू, इमान्दारी, जवाबदेहिताका कुराहरू र यो चाहिँ नागरिक प्रतिका उत्तरदायित्वहरू र समयको व्यवस्थापनका कुराहरूमा ध्यान दिन सक्यो भने पक्कै पनि नेपालले फड्को मार्न सक्छ। केही वर्षभित्रै नेपालले गजबको प्रगति गर्न सक्छ भन्ने कुरा को पनि विभिन्न विज्ञहरूले भनिराखेको स्थिति छ। आदरणीय श्रोताहरू, नागरिक सवाल सुनिराख्नु भएको छ दिनेश एफएमबाट। यहाँहरूले यो कार्यक्रमलाई दिनेश खबरको फेसबुक पेजमा गएर हेर्न पनि सक्नुहुनेछ, सुन्न पनि सक्नुहुनेछ र संसारभरिबाट मोबाइल एपमा पनि दिनेश एफएमलाई सुन्न सक्नुहुनेछ। हाम्रा खबरहरू दिनेश खबरमा समाचारहरू पनि निरन्तर हेर्न सक्नु। नागरिक सवाललाई संविधान विशेष भनेर भनेका छौँ र यसमा मैले हिजो फेसबुक स्टेटसमा लेखेको तपाईँको धारणा संविधानप्रति के रहेको छ भनेर लेखेको थिएँ। त्यसमा धेरै मित्रहरूले कमेन्ट गर्नुभएको छ, ती कुरालाई मैले प्रस्तुत गर्न गइराखेको छु। जयचन्दजीले लेख्नुभएको छ, संविधान दिवसको दिन हर्ष र खुसी मनाउन के चाहिँ राम्रो काम भएको छ? यो नयाँ व्यवस्था आउनुपूर्व के चाहिँ थिएन जो लोकतान्त्रिक गणतन्त्र ल्याएपछि जनताको घर घरमा पुर्याइएको छ, बरु गाउँ गाउँ टोल टोलसम्म पुगेको छ त केवल भ्रष्टाचार, लुटपाट, हत्या, हिंसा, चोरी डकैती, बलात्कार, दण्डहीनता, चन्दा फिरौती, बस यो व्यवस्थाको उपहार यति मात्रै हो। के जनताले घर घरमा मासु र भात खान पाएका छन्? कारमा सहुलियत छ, करमा सहुलियत छ, शिक्षा र स्वास्थ्य सेवामा कुनै राहत मिलेको छ? कृषकले कुनै कुरामा छुट पाएका छन्? जन्म मृत्यु बसाइ सराईको लागि मात्रै त रु 5000 तिरको प्रमाण भेटिँदैछ भने यो संविधानले भेटिन्छ भने यो व्यवस्था आम नागरिकका लागि बेल पाक्यो कागलाई हर्सन विस्मात झैँ हुन थाल्यो भनेर उहाँले एउटा वितृष्णा व्यक्त गर्नुभएको छ। र यस्तो कुरा लेख्न सक्ने वातावरण यही संविधानले दिएको हो भन्ने कुरामा हामीले ख्याल पुर्याउनुपर्छ। संविधानले मौलिक हक प्रदान गरेको छ, जसमा वाक स्वतन्त्रताका कुरामा रहेको छ। यसै संविधानमा टेकेर यसै संविधानको विरोध गर्ने हैसियत पनि हामीले पाएका छौँ। यसमा हामीले गर्व गर्नुपर्ने स्थिति हुन्छ। तीर्थराज भट्ट सरले बडो सुन्दर कवितामय अभिव्यक्ति दिनुभएको छ। म त्यसलाई कवितामा लयबद्ध सके जति राम्रो मिलाएर म पढ्ने प्रयत्न गर्नेछु। मैले 3 वर्ष अगाडि लेखेको कविता हो यो। म यो कविता सच्याउन चाहन्थेँ तर अझै सकिनँ वा देखिन सच्याउने ठाउँहरू भनेर तीर्थराज भट्ट सरले एउटा प्रिय संविधान भनेर एउटा कविता पठाउनु भएको छ। म त्यसलाई पढेर सुनाउने प्रयास गर्दैछु। तिमी ल्याउने सोचमा जेल नेल बगेको थियो रक्त उर्लेर भेला, त्यही भक्तले रक्तले प्रेम पत्र सजायौं हजारौं बुदा यत्र तत्र, रमायौं मनैबाट त्यागेर तितो अझै प्रेमको शान्तिको आस मिठो, भरोसा थियो त्यो बसन्ती हिमा बिहान तिमी मौन बस्यौ प्रिय संविधान। ठगी चोरले डाकुले फेरि ढाँट्यो, कुकर्मी कसैले बलात्कार आँट्यो, पर्यो कान लज्जास घटना चम्मा तिमी वर्ग हेर्छौ प्रिय संविधान। घमण्डै गरी लोभ लाचार ग्रस्त, खुलस्तै यहाँ भ्रष्टमा हिँड्छ भ्रष्ट, कतै दुख्छ लाटो कहीँ बन्द कान, कतै देख्छु लाटो कहीँ बन्द कान, कतै अन्ध हुन्छौ प्रिया संविधान। उठायौ कहीँ चक्कु पार्यौ तयार, घरैभित्र द्वन्द्वै चल्यो काटमार, जली एकताती हुँदैछन् मसान, तिमी कहिले बुझ्छौ प्रिया संविधान। भुजङ्ग प्रयात छन्दमा कवि हुनुहुन्छ उहाँ। तीर्थराज भट्ट सरले सुन्दर प्रिया संविधान भनेर आफ्नो अभिव्यक्ति समेट्नु भएको थियो, त्यसलाई मैले पढेर सुनाएँ। यसको लागि म उहाँलाई लगायत जसको मैले अहिलेसम्म कमेन्ट पढेँ सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी अर्को कमेन्ट प्राप्त भएको छ, जय जेबी कुँवर जयजीले लेख्नु भएको छ, संविधान दिवसको उपलक्ष्यमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली नागरिकहरूमा हार्दिक शुभकामनाका साथै यो संविधान दिवसको दिनबाट हालसम्म भइराखेका सम्पूर्ण हत्या, हिंसा, बलात्कार, लुटपाट तथा अनैतिक क्रियाकलाप जस्ता सम्पूर्ण कुकार्यहरूको जरै उखेलियोस्। नेपाली जनताहरूको आर्थिक चाप घटोस्, स्वदेशमै रोजगार सिर्जना होस्, सम्पूर्ण महिलाहरू आफू सुरक्षित भएको महसुस गर्न पाउन् र नेपाल विश्वकै स्मरणीय देश बनोस् भन्ने कामना पनि व्यक्त गर्दछु भनेर जेबी कुँवर जयजीले सन्देश पठाउनु भएको छ। त्यसै गरी डिएन सवितुजीले लेख्नु भएको छ, नेपालको संविधान 2072 का कतिपय अन्तर्वस्तुहरूमा असन्तुष्टि छ। यद्यपि संविधानको सफल कार्यान्वयनका लागि सरकार नेतृत्वको मनसुवा, नैतिक आचरण, इमान्दारिता, व्यवहार र कार्यशैली निकै महत्त्व राख्दछ। तर यहाँको सन्दर्भमा उपर्युक्त पक्षहरू पराधीन हुँदै गइरहेका छन्, जसको फलस्वरूप राष्ट्रियतामाथि खतरा उत्पन्न भई विकास र समृद्धि अझै कैयौँ वर्ष पछाडि धकेलिने स्पष्ट छ भनेर डिएन सवितीजीले अभिव्यक्त गर्नुभएको छ। यसैगरी महेश सिंह मालजीले लेख्नुभएको छ, मौलिक धर्म, संस्कृति, सामाजिक, आर्थिक तथा तात्कालीन शक्ति सन्तुलनको साझा दस्तावेज नै संविधान हो। नरोवा कुञ्जरो भन्ने अवस्थामा स्वयं सरकार पुगेको छ।
सयथरी विचार नै किन नहुन्, राष्ट्रिय एकताका लागि सबैलाई एकै ठाउँमा ल्याउनुपर्छ। स्वतन्त्रता, स्वाधीनता, बन्धुत्व यी तीनवटा खम्बा नै हाम्रो जग हो। यो नै राष्ट्रिय एकताका आधार हो। यही आधारमा सम्पूर्ण नेपाली जनता आउनुपर्छ र ल्याउनु पर्ने सरकारको मुख्य दायित्व हो। निषेध, तिरस्कार, घृणाबाट एकता कायम हुन र गर्न सकिँदैन। नेपालको आइडियोलोजी बेगर बनेको संविधान सरकारले नै स्वीकार गर्दैन भने आम नेपाली जनताले कसरी विश्वास र स्वीकार गर्लान्? धेरै विज्ञापन गरेर एक दिन संविधान दिवस मनाउनुभन्दा सबै नेपालीको दायित्वबोध हुने साझा संविधान बनाऊ भनेर महेश सिंह मालजीले लेख्नु भएको छ। गणेशदीप महतजीले लेख्नु भएको छ, संविधान दिवसको अवसरमा सम्पूर्ण नेपाली नागरिकहरूमा शुभकामना। धेरैजसो संविधानमा तोकिएका कुराहरू नेपाल सरकार, सङ्घीय संसद, प्रदेश सरकार तथा प्रदेश सभा, स्थानीय सरकार, आम नागरिक सबैले पालना र अधिकार र कर्तव्यको महसुस गर्नुपर्छ। सबै सरकार र आम नागरिकको एक आपसमा हातेमालो गरेर यो संविधानलाई युगान्तकारी नेपाली नागरिकको साझा सम्पत्तिको रूपमा बुझी पालन गर्न आबद्ध हुनुपर्नेछ। संविधानमा तोकेका मौलिक हकको विरुद्धमा कुनै पनि नागरिकलाई दुरुपयोग गर्न माथि कानुनको भागीदार बनाउनुपर्छ। संविधानमा टेकेर भएका कुनै पार्टीका जनप्रतिनिधिहरूले कालो दिन घोषणा गर्नु अहिलेको संविधानले तोकेको सेवा सुविधा देशलाई फिर्ता गर्नु र अनि कालो सेतो जुन दिन मनाउँदा पनि फरक पर्दैनन्। संविधानको अधीनमा रही बनेका कतिपय मन्त्रीहरू कालो दिन मनाउने भन्ने नैतिकता मनाउनु भन्नु नैतिकता पतनको संज्ञा हो। गणेशदीप महत, चुरे गाउँपालिका 4, बालुवा गडा, कैलाली, हाल बङ्गलोर, भारतबाट उहाँले यो आफ्नो अवधारणा प्रेषित गर्नुभएको छ। नवराज परसाईजीले लेख्नु भएको छ, समग्रमा हेर्दा नेपालको संविधानमा धेरै थोरै भए पनि सबै कुराले छोएको जस्तो लाग्छ। आजको दिनसम्म आइपुग्दा नेपाली जनताले आफ्नो सार्वभौम सत्ताबाट जनताको आफ्नो अमूल्य भोटबाट बनाएको संविधान नेपाली जनता, नेपालको राजनीतिक दल लगायत सम्पूर्ण शुभचिन्तक मित्रको लागि ठूलो उपलब्धि हो। वर्तमान समयमा जसरी जनताले संविधान बनाए त्यसरी नै आशा गरेको विकासको गति समृद्ध नेपाल र नेपाली जनताको दैनिक जीवनमा खासै आशा अनुसारको विकासको गति लिन नसक्नु र सरकारकोले संविधानको मर्म नबुझी व्यक्तिगत फाइदा, एउटा टेलिफोन कल आएको मैले यो सिधैहाल्यो, हामीले संविधान गर्न नसक्नु अहिलेको यस्तै सरकारको कमी कमजोरी हो। यसले संविधानको पालना गर्ने कुरामा व्यक्तिगत काण्ड गरी लोकतन्त्रमा नै ठूलो धक्का पुग्न सक्छ। हामीले संविधान दिवस मनाउँदै गर्दा आज पनि ती शहीदहरू मधेस आन्दोलन बिर्सनुहुन्न। कैयौँ नेपालीले मधेस आन्दोलनमा आफ्नो ज्यान गुमाउनु भएको छ। सशस्त्र आन्दोलनमा कति नेपालीले योगदान दिए। आज हामीहरूले एउटा राम्रो संविधान बनाएका छौँ। यसलाई कार्यान्वयन गर्नु हाम्रो लागि ठूलो चुनौती र अवसर दुवै हो। जनताको भावना अनुसार काम नहुनु अनि पदको लागि पावरको दुरुपयोग गर्ने पार्टीको स्वार्थ र गुटबन्दी चलाई राम्रो मान्छेलाई अवसर नपाउनु जस्ता सरकारको एकाधिकार निर्णयले विविध काण्ड नै काण्डमा रुमलिनु जस्ता कामबाट हाम्रो संविधान कार्यान्वयन हुन सक्दैन। संविधानको मर्म बुझी, जनताको भावना बुझी अगाडि बढ्नु आजको कार्यान्वयनको कुरा भयो। अब यदि फेरि पनि संविधान हुने भएको भए, संशोधन हुने भएको भए त्यसमा यस्ता कुराहरू थप्न मेरो व्यक्तिगत मागहरू यस्तो छ। Right to recall, right to रिजेक्टको व्यवस्था संविधानमा हुनुपर्दछ। 2, माइतीघर मण्डला जस्तो सवारी साधनको चाप बढी हुने ठाउँमा कुनै पनि सार्वजनिक भेला गर्न पाउने र त्यस्ता कार्यक्रमको लागि टुडीखेलको जाने व्यवस्था पनि हुनु पर्यो भनेर उहाँले लेख्नुभएको छ। र यसरी मैले प्राप्त भएका लगभग लगभग सबैजसो कमेन्टहरूलाई प्रस्तुत गरेँ। यसपछि बाँकी कुराहरू मैले उल्लेख गर्न नसक्ने अवस्थामा छ। यदि अरू साथीहरूले पनि केही कुरा लेख्नुभएको छ, मेरो म्यासेन्जरमा पनि यहाँहरूले सन्देश पठाउनु भएको छ भने कृपया म क्षमा चाहन्छु, त्यो मैले पढ्न सकिनँ, समयको अभावको कारणले गर्दाखेरि केही कमेन्टहरू छुटेको स्थिति पनि हुनसक्छ। र व्यक्तिगत म्यासेन्जरमा जसले लेखेर पठाउनु भएको छ उहाँहरूको म्यासेन्जरमा हेरेर पनि पढ्न नसकिएको कुराप्रति म विनम्रतापूर्वक क्षमा याचना गर्छु। र संविधानको पक्षमा, संविधानको विपक्षमा जे जति कुराहरू यहाँ उल्लेख गरिए ती व्यक्तिले स्वयं अभिव्यक्त गरेको कुराहरू पनि यही संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रलाई उपभोग गरेर उहाँहरूले यो कुरा गर्नुभएको छ। समय सापेक्ष सुधारहरू हुँदै जाउन्। संविधान दिवस नेपालको संविधान दिवस आज असोज 3 गतेको अवसरमा सम्पूर्ण नेपालीहरूमा सुख समृद्धि र सम्पन्नताको कामना गर्दै म प्रस्तोता नारायण अस्ति पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।